दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र परिवर्तनले 7 दिन यानि कि एक हप्ता पार गर्दैछ भने भाइरल गोर्खे, गोबर गणेश र मिरमिरेले बक्स अफिसमा 2 हप्ता यानि कि 14 दिन पार गरेर आज 15औं दिनमा यानि कि तेस्रो हप्तामा पाइला टेकेका छन् भने झरीपछिको इन्द्रेणीले आज बक्स अफिसमा 42 दिन यानि कि 6 हप्ता पार गर्दैछ। त्यसैगरी चलचित्र परानले 91 दिन यानि कि 13 हप्ता पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी 6वटै चलचित्रको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै यी सबै फिल्मको आजको सोच काउन्ट, एडभान्स बुकिङ र early estimate box office collection प्रेडिक्सनको बारेमा साथै कुरा गर्नेछौँ। यिनीहरूको बजेट कति हो, नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कति करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ र हालसम्म कुन फिल्मले कतिको कमाई गर्दै कुन फिल्म बक्स अफिसमा हिट भएर कुन फिल्म भइसक्यो फ्लप भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली सबै नेपाली चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र परिवर्तनको। विजय केरुङको निर्देशनमा दीपक शिवाकोटीको कथा तथा शिवम अधिकारीको लेखन रहेको एक्सन ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले सुशील श्रेष्ठ, अञ्जना बराइली, करिश्मा मानन्धर, सुभाष मेचे, हेमन्त बुढाथोकी, पुकार भट्टराई, बुद्धि तामाङ, सरोज खनाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दिव्यासी फिल्म्सको ब्यानरमा निर्माण भएको फिल्म पहिलो दिन माघको 9 गते 124 शोका साथ देशभरको मल्टिप्लेक्समा प्रदर्शनमा आएको थियो भने फिल्मले आज सातौं दिन 55वटा सो होल्ड गरेर बसेको छ। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा कमजोर व्यापार गरेको छ। सुरुवाती 6 दिनमा हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार जम्मा 21 लाख हाराहारीको कमाई गरेको छ। फिल्मले बक्स अफिसमा आज सातौं दिन 6:30 बजेसम्ममा सोल्ड आउट भएको टिकटबाट जम्मा 5370 र उता रिजर्भ सिटबाट लगभग त 26,380 गरी टोटल 31,750 रुपियाँको मात्र बुकिङ गरेको छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज बढीमा 50,000 देखि 1 लाखसम्मको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, 3 करोड माथिको लगानी रहेको बुझिएको छ फिल्ममा। जुन फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 7-8 करोड कमाउनु पर्ने हुन्छ। यो फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र मिरमिरेको। एम शेर्पाको लेखन तथा निर्देशनमा तयार भएको फिल्मको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, प्रकाश सपुत, सिर्जना निङ्लेखु, माउत्से गुरुङ, भोलाराज सापकोटा, चुल्टिम गुरुङ, साइसा गौचन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यार्सा फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र पहिलो दिन देशभरको मल्टिप्लेक्समा 131 शोका साथ प्रदर्शनमा आएको थियो भने फिल्मले आज 15औं दिनमा 2वटा सो प्राप्त गरिरहेको छ। दर्शक महानुभावहरू, यो फिल्मले पनि बक्स अफिसमा कमजोर व्यापार गरेको छ। सुरुवाती 2 हप्ता यानि कि 14 दिनमा यो फिल्मले 33,77,000 हाराहारीको ग्रस कमाई गरेको खबर प्राप्त भएको छ। आज 15औं दिन चलचित्रले 2वटा सो प्राप्त गरेको छ। एउटा सोमा जम्मा 180 को दरले, त्यो पनि रिजर्भ बुकिङ भएको छ। चलचित्रले बक्स अफिसमा आज केही हजारको मात्रै कमाई गर्ने देखिन्छ। यो फिल्म निर्माण गर्न पनि झन्डै 2.5 करोड माथिको लगानी खर्च भएको बुझिएको छ। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न मात्रै लगभग त 5.5 देखि 6 करोड कमाउनु पर्ने हुन्छ। यो फिल्म पनि बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र गोबर गणेशको। मरिचमान श्रेष्ठ अर्थात् बल्छी धुर्वेको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले उनका अलावा वर्षा शिवाकोटी, पदम तामाङ, पूजन घिमिरे, बुद्धि तामाङ, निर्मल शर्मा, माओत्से गुरुङ, विशाल पहाडी, रमेश बुढाथोकी, लक्ष्मीनाथ तिमल्सिना, सीतादेवी तिमल्सिना, विनोद नेउपाने लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। बल्छी धुर्वे फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रले पहिलो दिन देशभरको मल्टिप्लेक्समा 111वटा सो प्राप्त गरेको थियो भने फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 15औं दिनमा 50वटा सो होल्ड गरेर बसेको छ। दर्शक महानुभावहरू, फिल्मले बक्स अफिसमा सुरुवाती 2 हप्तामा लगभग त 1 करोड 24 लाख भन्दा माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। चलचित्रले बक्स अफिसमा आज प्राप्त गरेको सोको एडभान्स बुकिङ बिहान 6:30 बजेसम्ममा सोल्ड आउट टिकटबाट 44,355 र यता रिजर्भ सिटबाट 18,900 गरी टोटल 63,255 रुपियाँको एडभान्स बुकिङ गरिसकेको छ। चलचित्रले बक्स अफिसमा आज नर्मल्ली पनि 1 देखि 1.5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अझ आज बिहिबार पनि केही हलमा डिल डे रहेका कारणले त्यहाँ चलचित्रले राम्रो अकुपेन्सी लियो भने फिल्मको कमाई 2 लाखसम्म पनि पुग्न सक्छ। झन्डै 2 करोड आसपासको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 4.5 देखि 5 करोड कमाउनु पर्ने हुन्छ। यो फिल्म पनि बक्स अफिसमा अब फ्लपकै बाटोतर्फ छ। अब कुरा गरौँ चलचित्र भाइरल गोर्खेको। निगम श्रेष्ठको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले सौगात मल्ल, सृष्टि श्रेष्ठ, बुद्धि तामाङ, ऋषि धमाला, राजाराम पौडेल, लक्ष्मी गिरी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, निर्माणा फिल्म्स स्कुल र जीएमआई फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र पहिलो दिन देशभरको मल्टिप्लेक्समा 108वटा सोका साथ प्रदर्शनमा आएको थियो भने आज 15औं दिन पनि 3वटा सो प्राप्त गरिरहेको छ। चलचित्रले बक्स अफिसमा सुरुवाती 2 हप्ता यानि कि 14 दिनमा 34,95,000 माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। चलचित्रले बक्स अफिसमा आज 15औं दिन 3वटा सो प्राप्त गरेको छ। चलचित्रले अहिलेसम्ममा लगभग त 800 रुपियाँको मात्र बुकिङ गरेको छ। फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि 5000 भन्दा माथि लगभग त 10,000 सम्मको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यो फिल्मको बजेट पनि लगभग त 2 करोड आसपासमा रहेको बुझिएको छ। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 4.5 देखि 5 करोड कमाउनु पर्ने हुन्छ। यो फिल्म पनि बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र झरी पछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा तथा निर्देशनमा अर्जुन घिमिरे, विशाल घिमिरे र गणेश कार्कीको संयुक्त पटकथा तथा संवाद लेखन रहेको यो फिल्मको शीर्ष भूमिकामा हामीले गणेश उप्रेती, रमेश उप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल, प्रकाश घिमिरे, दिपा श्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। नागराज इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको फिल्मले बक्स अफिसमा हिजो 41 दिनसम्म लगभग त 1,25,27,000 माथिको व्यापार गरेको खबर प्राप्त छ। चलचित्रले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 42औं दिनमा प्राप्त गरेको दुईवटा सोको एडभान्स बुकिङ यति बेला 2000 रुपियाँको भएको छ। एउटा सो 11 बजे र अर्को 3:30 बजे छ। अझै सो सुरु हुन टन्नै समय रहेका कारणले फिल्मको कमाई राम्रै हुने देखिन्छ, किनभने हिजो अस्ति पनि फिल्मले 50-60 हजारको कमाई जम्मा दुईवटा सोबाट गरेको छ। आज पनि फिल्मले नर्मल्ली पनि 30 देखि 50 हजारको बिचमा कमाई त गर्ने नै छ। यो फिल्म बनाउन 1 करोड 75 लाख खर्च भएको छ अरे। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 4 करोड त कमाउनै पर्यो। यो फिल्म पनि बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा एम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। बाइस्कोप सिनेमासको ब्यानरमा निर्माण भएको चलचित्रले बक्स अफिसमा पहिलो दिन कार्तिकको 14 गते 64वटा सो प्राप्त गर्दा आज 91औं दिनमा पनि एउटा सो होल्ड गरेर बसेको छ। चलचित्रले हिजो 90 दिनमा 17,78,38,500 रुपियाँ भन्दा माथिको कमाई गरेको खबर प्राप्त छ। यो फिल्मले बक्स अफिसमा हिजो अस्ति पनि 5000 भन्दा माथिको व्यापार गरेको थियो भने आज 91औं दिनमा पनि 2-4 हजारको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 3 करोडको बजेटमा तयार भएको यो फिल्म अलरेडी बक्स अफिसमा म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यी छवटै नेपाली फिल्महरू हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी 6 फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।